बीजेपीमा त मोटामोटी तपाईँले धेरै अगाडि नै छोडेको नि त, तपाईँहरू तटस्थ बसिरहनु भएको थियो नि त। तपाईँहरूले लाक्पा सरको नेतृत्वमा चाहिँ अरू कुनै एउटा पोलिटिकल मुभ आउँछ भन्ने सोचिरहेको बेलामा तपाईँहरूबाट केही भएन नि त। र तपाईँको समूहले चाहिँ बीजेपी जिटिए दखल पनि गर्छ भन्ने कुरा थियो, अविश्वासको प्रस्ताव पनि अनित थापाको विरुद्धमा आउँछ भन्ने कुरा थियो, केही भएन नि त। 1.5-2 महिना तपाईँहरूले पर्खिनु, बीजेपी जोइन गर्नुभयो नि त, किन?
एक्चुअली हामीले अब नयाँ एउटा त्यस्तो हुन्छ भन्ने चाहिँ अब त्यो मान्छेले एउटा अन्दाजा लगाएको मात्रै हो, हामी त्यस्तो केही पनि थिएन। हामीले जब भारतीय गोर्खा प्रजातन्त्री मोर्चामा हामी थियौँ अनि गर्दा गर्दा अब पहिलाबाट नै हामीले कतिवटा जुन जिटिए चलाउने कामहरूमा कार्यप्रणालीमा हामी अलिकति असन्तुष्ट हुँदा हुँदा पहिलाबाट नै असन्तुष्ट हुँदै नै आएको हो। जुन 3.5 वर्ष उहाँहरूसँग बस्दाखेरि बेला बेला हामीले विरोध पनि गर्दै गर्थे, तर त्यसको अलिकति सुनाइ पनि नभएको जस्तो गरेर हामी अलिकति त्यसमा असन्तुष्ट पनि भएर बस्दा बस्दै जब जब विधानसभा चुनावको रिजल्ट भइसकेको बादमा अनि त्यसरी नै त्यति नै खेर सेम टाइममा केही दिन बादमा भारतीय गोर्खा प्रजातन्त्री मोर्चाको सभापति स्वयंले उहाँले अचानक अब हामी कसैलाई बिना कन्सर्नमा उहाँले चाहिँ सोसियल मिडियाबाट रिजाइन गर्नुभयो। रिजाइन सोसियल मिडियाबाट जिटिए चिफ एक्जिक्युटिभबाट रिजाइन गर्नुभयो। अनि उहाँले के भन्छ मैले यो सब कुरो छोडेँ अनि अरूलाई पनि पार्टीबाट चाहिँ पार्टीमा चाहिँ बसिरहनु, सभासदबाट रिजाइन गर्नु भनेर उहाँले एउटा सोसियल मिडियामा एउटा खबर दिनुभयो हामीलाई। अनि त्यहाँबाट चाहिँ हामीले भन्यौँ कि यो त कोही बिना सल्लाहमा अब यो एउटा कस्तो भन्दाखेरि चाहिँ डिक्टेटरसिप भएको जस्तो लाग्यो हाम्रो मनमा चाहिँ। त्यतिखेरदेखि चाहिँ चित्तमा गएन। त्यहाँबाट चाहिँ हामीले सोही टाइममा चाहिँ हामीले उहाँहरूलाई भने हामी चाहिँ जनताले चुनेर पठाएको प्रतिनिधि हो, जनताको आशा र आकाङ्क्षा बोकेर आएको मान्छे हो। ती हामीलाई भोट दिने जनताले हामीलाई रिजाइन गर भन्यो भने हामी रिजाइन गर्नुको लागि त्यो 2 मिनटको काम गर्ने हो। तर त्यसरी थोपेर हामीलाई कुनै बिना सल्लाहमा सोसियल मिडियाबाट हाम्रो माथि दबाब दिएर रिजाइन गर्नु भन्दाखेरि चाहिँ हामीले त्यसमा चाहिँ त्यतिखेर भने हामी रिजाइन सभासदबाट हामी रिजाइन गर्दिनँ भनेर भने। अनि त्यहाँबाट हामीलाई चारौँ तर्फबाट दबाब दिँदाखेरि त्यहाँबाट हामीले भारतीय गोर्खा प्रजातन्त्री मोर्चाबाट बरु हामी रिजाइन दिन्छु, त्यहाँको साधारण सदस्यबाट पनि रिजाइन दिन्छु भनेर चाहिँ हामी रिजाइन गरिहालेको।
र आज तपाईँकै अध्यक्ष पहिलाको बीजेपीको अनित थापाज्यूले आज सेन्ट्रल कमिटीको मिटिङ गर्नुभयो नि त। अब उहाँहरू चाहिँ गोर्खाल्यान्डको लागि चाहिँ उहाँहरू अब अगाडि आन्दोलन छेड्ने टाइपको कुरा गरिरहनु भएको थियो नि त, यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
सर, हामी 3 वर्ष 7 महिना जस्तो जिटिएभित्र उहाँसँगै बसेको, 2017देखि जोडेर बसेको, 2017देखि भर्खरै हिजो अस्ति 2026सम्ममा झन्डै झन्डै 9 वर्ष जस्तो सँगै बस्दाखेरि एक दिन पनि हामीले गोर्खाल्यान्डको लागि भनेर हामीले के आवाज उठाउनुपर्छ, गोर्खाल्यान्डको लागि अब हामीले काम गर्नुपर्छ भनेर उहाँकोबाट कुनै त्यस्तो आवाज हामीलाई कुनै सल्लाह पनि नआएको। हिजो अस्ति कुनै अब यो जुन चाहिँ विधानसभा चुनावको हार सामना गर्नु परेर त्यसको बादमा एकै रातमा कहाँबाट उहाँले त्यो जातिको निम्ति सोचेर आयो, यो हामीले त्यो चाहिँ भन्न सकिनँ सर।
उहाँको कुरामा इमान्दारिता छ कि छैन?
मैले अघि नै भनिहालेँ, हामी झन्डै झन्डै 9 वर्षसम्म सँगै बस्दाखेरि जातिको लागि हामी गोर्खाल्यान्डको लागि भनेर या एक दिन पनि हामीसँग कुनै सल्लाह पनि अनि उहाँको मुखबाट कोही शब्द पनि नआएको अनि अचानक त्यो भएको देख्दाखेरि चाहिँ हामीलाई त्यति साह्रो चाहिँ विश्वास लागेन। र
आज तपाईँको सांसद राजु विष्टको घरमा तपाईँ सिलगढीमा मिटिङ गर्नुभयो नि त, कतिजना सभासदहरू हुनुहुन्थ्यो तपाईँहरू?
एक्चुअली आजको हाम्रो उहाँसँग एउटा सभा थियो जुन हामी 30 तारिकको दिन हामी कालिम्पोङमा 11जना सभासदहरूले त्यहाँनिर जोइन गरेको थिए भारतीय जनता पार्टीमा। अनि हिजो एकजना भाइले फेरि थोपेर गरेर हामी 12जना सभासदहरूले जोइन गरेको थिए। त्यो जोइन गरेको हामी सबै सभासदहरू आज उहाँसँग पहिलो एउटा भेटघाट उहाँलाई एउटा
के मिटिङमा के चर्चा भयो आज?
विशेष छैन, आजको सभा चाहिँ हामी आज उहाँसँग भेट्नुको कारण चाहिँ हामी पहिलोचोटि बीजेपीको भारतीय जनता पार्टीको एउटा जिटिए सभाको सदस्यको हैसियतले आएँ र उहाँसँग एउटा भेटघाट गरेर आज उहाँ आदान प्रदान अनि आउँदो दिनहरूको रुटम्याप अब हामी सङ्गठन यसरी
सर, अर्को प्रश्न नि, अब जिटिएको मियाद त अझै 1 वर्ष छ नि त, अब बीजेपीले नै जिटिए चाहिँ दखल गर्छ भन्ने कुरा सुन्दैछौँ नि त, त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ नि त, यो कुरामा सत्यता छ कि छैन?
सर, अहिले हामी त्यतापट्टि जिटिएपट्टि त्यति साह्रो हामी सिरियस छैन पनि। के भन्दाखेरि यो चाहिँ अब सरकारमाथि नै हामी छोडिदिएको छ। हाम्रो सांसद महोदय हुनुहुन्छ, उहाँहरूमाथि नै छोडिदिने। सरकारले केही दिनको लागि यहाँनिर पहाडमा जुन जिटिए छ, जिटिएलाई एउटा केही फेरि रिभिजन गरेर चलाउनु तपाईँहरू आउनुपर्छ भन्नुभयो भनेदेखि पनि ठिकै छ, नत्र भने भए पनि हामी जिटिएमा त्यति साह्रो सिरियस छैन।
अझ बीजेपीमा 12जना, एकजना टिएमसीको, एकजना इन्डिपेन्डेन्ट, 10जना बीजेपीएमको तपाईँहरू पस्नुभयो नि त। अझै पनि बीजेपीएमको सभासदहरू बीजेपीमा पस्ने हल्ला सुनिरहेको छु नि त्यो, र भोलि पर्सिभित्रमा त्यो प्रश्न भइहाल्छ भन्ने कुरा सुन्दैछु नि। कतिजना अझै बीजेपीएम छोडेर आउनेवाला छ?
हामी अहिले नाम भन्नुको लागि चाहिँ अलिकति गाह्रो पर्छ, तर हाम्रो साथमा अहिले 6जना त रेडी नै छ, अहिले भए पनि जोइन गर्नुको लागि तयारी भएर बसिरहेको छ।
नाम नभन्नुहोस् न त, फिगर त भन्नु मिल्छ होला नि त। अन्त आज किन ल्याउनु भएन?
हामी सबैभन्दा पहिलो अब हामी स्वयं पनि एउटा नयाँ मान्छे छौँ, भारतीय जनता पार्टीको एउटा पहिलो एउटा सदस्यको हैसियतले उहाँसँग जमघाट भेटघाट भएँ। अनि भेटघाट भइवरिकन चाहिँ उहाँलाई हामीले एउटा रिपोर्ट राख्नुपर्छ। हाम्रो भारतीय जनता पार्टी जिल्ला कमिटीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामीले त्यो रिपोर्ट दिएँ। हाम्रो साथमा यतिजना पनि तयारी भइरहेको हुन्छ, अब तपाईँले के गर्नुहुन्छ, हामीले नामहरू सबैजना उहाँको हातमा जिम्मा दिइरहेको छु।
र एउटा मेरो अन्तिम प्रश्न नि, तपाईँहरू त लोकल पार्टी गर्नुहुन्थ्यो नि त, रिजनल पार्टी होइन, रिजनल कुरा गर्नुहुन्थ्यो, गोर्खाको मन र भावनाको कुरा गर्नुहुन्थ्यो नि। बीजेपी त ठुलो पार्टी नि त, तपाईँले माथि धेरै लेभलको नेताहरू हुन्छ नि, उहाँहरूको पर्मिसन लिएर बोल्नुपर्छ नि, स्वतन्त्र अब तपाईँहरू बोल्नु पाउनुहुन्न नि। यो त तपाईँहरूको एउटा ठुलो उपलब्धि थियो नि त, अब त्यो उपलब्धि रहँदैन नि त। यो तपाईँलाई लाग्दैन यो डेमोक्रेटिक फर्ममा जो स्वतन्त्र प्रकारले तपाईँले बोल्नु सक्नुहुन्थ्यो, अब बीजेपीमा आइसकेपछि पार्टी डिसिप्लिन मान्नुपर्ने हुन्छ, तपाईँको स्थानीय नेताहरूको कुराहरू सुन्नुपर्ने हुन्छ, डुज एन्ड डोन्ट्सहरू बेसी गर्नुपर्ने हुन्छ। यो कुराहरू पनि तपाईँहरूले एनालिसिस गर्नुभएको छ?
सर, हामी एउटै मुद्दाको लागि यहाँनिर हामी सिरियस भएर आएको छौँ, जहाँनिर हाम्रो अग्रजहरूले भन्छ 107 110 वर्ष भयो यो हाम्रो गोर्खाल्यान्डको माग गरेको भनेर भन्ने गर्छ। तर हामीले 86देखि यता हेरेको, 86देखि 2007 86को आन्दोलनमा 1200जना शहीद भएको हो। अनि 2007देखि 17सम्म पनि 15-20जनाको त्यहाँनिर शहीद भएको हो। त्यो के को लागि भन्दाखेरि चाहिँ हाम्रो एउटा जातिको लागि अनि हाम्रो एउटा आइडेन्टिटी क्राइसिस छ, त्यसको लागि हामीले यत्रो लडाइँ गरेर हामी पनि त्योभित्र थियौँ, हामी आन्दोलनमा हामी पनि थियौँ। तर के को लागि भन्दाखेरि चाहिँ जातिको उन्मुक्तिको लागि अनि आइडेन्टिटीको लागि गरेको। अब यही कुरा चाहिँ आजको भारतीय जनता पार्टीको सरकार जो चाहिँ हाम्रो माननीय नरेन्द्र मोदीज्यूले, हाम्रो अमित शाहज्यूले अनि त्यसरी नै हाम्रो माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले, त्यसरी नै हाम्रो माननीय सांसदज्यूले त बार बार यो कुरा भनिरहनु भएको छ। अब चाँडै नै एउटा गोर्खाको समस्याको समाधान हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। चाँडै नै समाधान आउँछ भनेदेखिलाई त हामी सबै कुरोलाई त्यागी वरिकन चाहिँ यत्रो वर्ष सङ्घर्ष गरेको यसकै लागि हो। यो चिज यहीँबाट हुन्छ भनेदेखि त हामीलाई त्योभन्दा ठुलो केही हुँदैन भनेर नै हामी आज भारतीय जनता पार्टीमा यहाँनिर हामी लागेको छ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.